अब राजा फर्काउने कहाँबाट फर्किने? राजा सबका साझा भन्ने उखान थियो होइन त? जुन देशमा राजै छैन कुन राजा फर्किन्छ? तर नेपालमा राजतन्त्र कहिल्यै फर्किँदैन। सबका साझा हुनेले त सबैको बलमा हुने होला नि त। अब कसैले मानेकै छैन, के माने मान, नमाने के अरे मे तेरा मेहमान भने जस्तो गरेर हिजो थिएँ हो। त्यही भएर नोस्टल्जियामा राजतन्त्र पनि, राजतन्त्र हिजोको राजतन्त्रका मान्छेहरू पनि लागेका छन्। सिम्पल छ कुरा। हिजो गणतन्त्र स्थापना गर्दा हामीले रगत बगाएका हौँ। राजतन्त्रवादीहरूलाई वादी त को छ र? राजाभन्दा बढी राजतन्त्रवादी भएका छन् आफ्नो पार्टी टिकाउन। जनताले अरू भनेर पत्याउँदैनन्। त्यो पुरानो नोस्टल्जियामा रुङ्ने पङ्क्तिलाई पत्याउनका निम्ति त्यो भने दुई तिहाई लिएर आऊ, लैजाऊ न त, सक्छौ त? यो संविधान त तीन तिहाईभन्दा बढीको आसपास 99%ले मतदान गरेर जारी भएको संविधान हो। के भन्छन्? के गरौँ रे? जनमत सङ्ग्रह गरौँ। उहिले भइसक्यो जनमत सङ्ग्रह, कतिचोटि गर्ने? नो गणतन्त्र, रिपब्लिकन हाम्रो रोजाइ हो। यही हो नि कुरा हाम्रो। पटक पटक जुनी दान आउँदैन नि। तपाईँ सबभन्दा सक्रिय वर्तमानमा हुनुहोस् र भोलिको निम्ति तपाईँले के गर्नुपर्छ भन्ने कुराको बाटो देखाउनुहोस्, दृष्टिकोण बनाउनुहोस्, भोलिको पुस्तालाई बाटो देखाउनुहोस्, आफ्नो पनि बाँकी जीवनको गतिशीलता र प्रगतिको निम्ति अगाडि बढ्नुहोस्। हिजो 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 भन्यो भने हामी अतीतको भूतले सताइएका दुखी आत्माहरूको पार्टी हामी निर्माण गर्न चाहन्नौँ। भविष्यप्रति आशावादी भएको यो देश बदल्न सकिन्छ र जनताको साथमा, युवाको साथमा, महिलाको साथमा, किसान र मजदुरको साथमा हामीले यो देश बदल्नुपर्छ भन्ने सङ्कल्प लिएर, उद्देश्य बोकेर समाजवाद निर्माण गर्ने दृष्टिकोणसहित अगाडि बढेको पार्टी हुनाले जिन्दगीका उकाली ओह्रालीहरूमा हार र जित हुन्छन्। ती हार र जितहरूबाट हामीले शिक्षा लिने हो र भोलिको बाटो तय गर्ने हो, समीक्षा गर्ने हो। तर निराश हुने होइन, कमजोर हुने होइन। म तपाईँहरूलाई बताउन चाहन्छु, एमाले नै त्यो पार्टी हो जसले हिजो मौका पाउँदा पनि असाध्यै राम्रो काम गरेको छ। आज पनि एमाले यो देशको एक्लो देशभक्तिको तागत हो, न्याय निरूपणको तागत हो, सही दिशा निर्देश गर्ने राष्ट्रिय तागत र शक्ति हो र यो देशको समग्र सामग्रिक नेतृत्व गर्ने विकासको, समृद्धिको, न्यायको, समानताको, प्रगतिको र यो देश बनाउन सकिन्छ भनेर दृढ इच्छा शक्ति बोकेको एउटै पार्टी नेपालमा छ, त्यो नेकपा एमाले हो। एउटा पात कुन चाहिँले कहाँ गीत गायो, राजतन्त्र के अरे के के राजतन्त्रको प्रेत जगाउँछु भनेर, थोडा जोगिन्छ राजतन्त्रको प्रेत, बिउतेर आउँछ, आउनेवाला छैन। मान्छे स्वरै कल्पनामा बसेका छन्। म बताउँ, राजाको पिरियडमा तपाईँ हामी यति जम्मा हुन पाइन्थ्यो? कति ठाउँ अनुमति लिनु पर्थ्यो? राजाको सम्पूर्ण सत्ता हुँदा देशमा रामराज्य थियो कि मिडिया सबै बन्द थियो? राजनीतिक गतिविधि सबै सम्पूर्ण सत्ता क्याप्चर गरेर सबै थोक लिन्छु भन्दाखेरि सबै थोक गुमेको होइन। के थियो त? बाटाघाटा यति नै बनाएका थिए, पुल पुलेसा यति थिए, स्कुल कलेज यति थिए, हस्पिटलहरू यति थिए। राजनीतिलाई दिशा दिने ठाउँमा नागरिकको भूमिका सम्पूर्ण वर्गको, सम्पूर्ण समुदायको, आज विभिन्न समुदायहरू छन् नि, समावेशिताको मूलभूत रूपमा समावेशिताको यति शक्तिशाली आधार निर्माण भएको थियो? थिएन। नागरिकले देश बनाउने कुराको फैसला गर्ने अधिकार थियो? थिएन। बक्सिस हुन्थ्यो, निगाह हुन्थ्यो, धनुषटङ्कार हुनुपर्थ्यो। आज निर्धक्कसित आफ्ना कुरा मान्छेले बोल्न पाएका छन्। यो अवस्था लिएर आउने तागत हो यो, यसका निम्ति अगुवाई गर्ने तागत हो यो। र देशभक्तिको पनि भनौँ, महाकालीमा भारतीय सेना कहिले बसेको? इतिहास उखेल्ने र उत्खनन गर्ने हो भने कुन बेला बसेको? चुच्चे नक्सा कति वर्ष गायब भएर कति वर्षपछि हामीले नक्सा नेपाली जनताको आजको पुस्ताकालाई यो पनि नेपाल हो भनेर चिनाएको, हक दाबी गरेको। आज हाम्रो भूमिमा अर्को आउँदा, अर्को देशको प्रधानमन्त्री आउँदा न स्वागत, न सत्कार, न अनुमति। के तीर्थयात्री आएको हो त? कोही बोलेन, तर नेकपा एमाले बोलिरहेको छ त्यो हाम्रो भूमि हो भनेर। त्यसैले हामीले राष्ट्रिय भावना र जागरणलाई कमजोर हुन दिएका छैनौँ। यो त हामीले गरेकै छौँ। अब घेराबन्दी हेरौँला नि त, घेराबन्दीका बिचमै 80 सिटको हाराहारीमा गएको, के समाप्त भयो एमाले? कमजोर छ एमाले? छैन। र फेरि तपाईँहरूलाई ऊर्जा मिलोस्, यो 80को घेराबन्दीकै बिचमा कति भोटले मात्रै पराजित हुनु पर्यो? 5वटा दल मिल्दा जितरामजी 250 भोट, कति 600, 400 थप्या भए 100 जितिन्थ्यो होइन? यस्तो हुन्छ नि गणित चुनावको त। अनि कतिवटा पार्टी मिलेको थिए त, नाम चलाए जति जम्मै मिलेको थिए। जनताले कसलाई रोज्या रहेछ? जनताले कसलाई रोज्या रहेछ? यो देश बनाउने गठबन्धन होइन, यो देश बिगार्ने गठबन्धन हो। यो दृष्टिकोण सहितको राजनीतिक स्थिरता र निर्माणको अभियान सञ्चालन गर्ने गठबन्धन होइन। यो एउटा प्रदेशमा 17वटा मन्त्री जन्माउने, 17वटा 18वटा प्रदेश प्रदेशमा गठबन्धन गर्ने सरकार दिनदिनै मुख्यमन्त्री जन्माउने, प्रधानमन्त्री पनि काफी जन्माउँछ, पालो छ क्यारे होइन? अब अलि दिनपछि एउटाले मर्र गर्छ पल्लो कुरा बसेर, मेरो पालो आयो भन्छ, अनि सत्ता सङ्कट पर्छ, अनि मान्छेहरू बरबराउन थाल्छन्। त्यस्तो स्थिति होइन। हामी त्यसबाट अतालिएका छैनौँ। हामीलाई थाहा छ यो देश सम्हाल्ने तागत, यो देशका जनतालाई खुसी राख्ने हैसियत र ल्यागत, योजना र कार्यक्रम हाम्रो हो, हामीसित छ। हेर्न सकिन्छ, देख्न सकिन्छ। तपाईँहरूको बाटो अघिल्लो साल नै ठेक्का लगाएको होइन, 7 किलोमिटर, 7 किलोमिटर कालोपत्रे गर्न, अनि आजसम्म किन भएन? तपाईँहरू त निर्माण व्यवसायी पनि कति हुनुहुन्छ नि। चौरीको एउटा विशेषता मध्ये निर्माण व्यवसायी पनि विशेषता हो। निर्माण व्यवसायी भएका मान्छेले अहिले ब्याज तिर्न सकेका छ? हिजो त एमालेको सरकार हुँदा बाटाघाटा पुलपुलेसा बनेर सदस्यता पत्र रिनो गर्न अर्काको सापट लिएर रिनो गर्ने निर्माण व्यवसायीहरू घडेरी र कार किनेर हिँड्ने भएका थिए नि थिएनन्? थिए कि थिएनन्? आफैलाई ती फर्केर हेर्नु, कतिवटा बाटा बने, कतिवटा पुल बने, सम्पूर्ण कम्प्लिट भएनन् होला, तर हामीले जहाँ छोडेका थियौँ आज त्यो ठाउँ त्यहाँबाट एक पाइलो अगाडि बढाएको छैन। आज काठमाडौँमा पसल व्यवसाय 35% भन्दा बढी सटर बन्द भएका छन्। मान्छेहरू विदेश यहाँको भयभरको बेचेर पनि गएका छन्। यो अवस्था कसले सिर्जना गर्यो? के सबैले सिर्जना गरे? यसको खास कारण के हो? खास कारण त्यो हो कि नेपाली कङ्ग्रेसले जब बहुदलीय व्यवस्थाको आरम्भमै सत्ता सञ्चालन गर्ने अवसर प्राप्त गर्यो, त्यतिखेर उसले सामाजिक न्यायमा आधारित उत्पादन सम्बन्ध र प्रणाली स्थापित गरेन, जसका कारणले राष्ट्रिय उद्योग, राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय पुँजी निर्माणको सम्पूर्ण प्रक्रिया अवरुद्ध हुन पुग्यो। परिणामस्वरूप हामी विश्व उपभोक्तावादको सबैभन्दा सजिलो मार्केट बन्न पुग्यौँ। त्यो स्थिति खत्तम गर्नका निम्ति हामीले लिएको सङ्कल्प हो। ती चिज हामी पुरा गर्नुपर्छ। हामीले देखेका छौँ केही कुराहरू भएका छन्। अहिले पनि अब राजा फर्काउने, कहाँबाट फर्किने? राजा सबका साझा भन्ने उखान थियो होइन त? जुन देशमा राजै छैन कुन राजा फर्किन्छ? मैले उही बेला भनेको थिएँ, लावण्य देशको राजा फर्काउने हो भने माघे सङ्क्रान्ति माघ आउन लाग्यो फर्काए हुन्छ। त्यतिखेर स्वस्थानी कथामा लावण्य देशको राजा पढ्न पाइन्छ, स्तुतिगान बिहानै बेलुका गरे हुन्छ। यहीँ अमरापुरी कान्तिपुरी नगरी कहाँनिर यो कृष्ण राईजीकै क्षेत्र हो क्यारे निर्वाचन लडे, यतातिर साँखु साँखुतिर कतापट्टि होइन त, साँखु एरिया लावण्य देश। अब त्यो देशको राजा कोही हुन्छ भने हामीलाई थाहा छैन किंवदन्तीमा, तर नेपालमा राजतन्त्र कहिल्यै फर्किँदैन। यसकारण फर्किँदैन कि अब तपाईँ पैसा नभए पनि चौरी जानको निम्ति ऋण काट्नुहोस् कि जेसुकै गर्नुहोस्, तर तपाईँ यहाँबाट पैदल यात्रा चौरी जानुहुन्न। जानुहुन्छ? को जानुहुन्छ ल भन्नुहोस्?
तपाई चौरी पैदल यात्रा यहाँबाट जान्छु कुनै विशेष अभियान घोषणा गरेर भन्दा बाहेक रहरले ढाक्रे बनेर पसिना काटेर दोलालघाटबाट 8 घन्टाको बाटो उकालो र ओह्राली गरेर तपाईँ जान तयार हो? तपाईँ त्यसरी जान तयार हो भने लावण्य देशको राजा फर्केला। यदि तपाईँ त्यहाँ जानुहुन्न भने राजतन्त्र कसले फर्काउँछ? तपाईँले फर्काउँछ, मैले फर्काउँछ। अनि एउटा पार्टीको बुइ चढेर सक्छन्? सबका साझा हुनेले त सबैको बलमा हुने होला नि त। अब कसैले मानेकै छैन, के माने मान, नमाने के अरे मे तेरा मेहमान भने जस्तो गरेर हिजो थिएँ हो। त्यही भएर नोस्टल्जियामा राजतन्त्र पनि, राजतन्त्र हिजोको राजतन्त्रका मान्छेहरू पनि लागेका छन्। सिम्पल छ कुरा, हिजो गणतन्त्र स्थापना गर्दा हामीले रगत बगाएका हौँ। काभ्रे जिल्लाकै कुरा गर्दा तपाईँहरूलाई सम्झाउन चाहन्छु, त्यो विभिन्न कालखण्डको छोड्नुहोस्, 62-63 को जनआन्दोलन र 46 सालको जनआन्दोलनको मात्रै कुरा गर्नुहोस्। अरू लोकतान्त्रिक प्रक्रियाको निम्ति ठिक बाटोबाट वा बेठिक बाटोबाट जताबाट भए पनि परिवर्तनको निम्ति सङ्घर्ष गर्नेको लामो सूचीमा म जान चाहन्न, तर साझा र संयुक्त आन्दोलनमा पनि मारिनेहरूको सङ्ख्या कति छ? भीमसेन दाहाल कहाँको? पोखरामा मारिने। सगुन ताम्राकार कहाँको? बनेपाको भीमसेन दाहाल। सगुन ताम्राकार पनौतीको, मारिया छैनन्। अस्ति फेरि मुकेश कायस्थ त्यसै सन्दर्भमा गोली लगाएर जिउँदो शहीद जस्तै बसेर कैयौँ वर्ष यत्तिकै बिताएर उहाँको जीवन समाप्त हुन पुग्यो। लोकतन्त्रले रगत बगाउने पर्ने गरेका छैन। मेरो एउटा सानो चुनौती छ, त्यो के हो भने त्यस्तो धेरै विश्वास लागेको छ भने राजतन्त्रवादीहरूलाई, वादी त को छ र, राजाभन्दा बढी राजतन्त्रवादी भएका छन् आफ्नो पार्टी टिकाउन, जनताले अरू भनेर पत्याउँदैनन्। त्यो पुरानो नोस्टल्जियामा रुङ्ने पङ्क्तिलाई पत्याउनका निम्ति त्यो भने दुई तिहाई लिएर आऊ, लैजाऊ न त, सक्छौ त? यो संविधान त 3/3 भन्दा बढीको आसपास 99% मतदान गरेर जारी भएको संविधान हो। के भन्छन्? के गरौँ रे? जनमत सङ्ग्रह गरौँ। उहिले भइसक्यो जनमत सङ्ग्रह, कतिचोटि गर्ने? नो गणतन्त्र, रिपब्लिकन हाम्रो रोजाइ हो, यही हो नि कुरा हाम्रो। फेरि उहाँको पार्टी भने होइन है, त्यो चाहिँ फेरि कट्टरपन्थी कन्जर्भेटिभ हो उताको चाहिँ। गणतन्त्र हाम्रो रोजाइ हो, त्यसका निम्ति हामी लाग्यौँ। तर लोकतन्त्रले व्यक्तिहरूलाई वा पार्टीका कमजोरीहरूलाई करेक्सन गर्ने क्षमता, तागत, हैसियत र अवसर आम नागरिकलाई दिन्छ। राजतन्त्रले यो करेक्सन गर भनेर कहिले अवसर दियो? मैले गरेको काम ठिक छ कि छैन भनेर राजतन्त्रले कहिले कुनै काम गर्यो? एउटा जनमत सङ्ग्रह गरे, त्यो पनि नेपालको वन सखाप बनाएर उसैलाई जिताएर धाँधली गरेर गरे होइन? त्यहीमा पनि त कति विद्यार्थीले जीवन गुमाउनु पर्यो, यी खालका कुराहरू पनि भए। त्यसो भएको हुनाले हामी अतीतमा होइन भविष्यमा विश्वास गर्दछौँ। त्यो विश्वास दिलाउने काम तपाईँहरूको हुन्छ। अब सरकार त यस्तै छ, सरकारको के कुरा गर्ने? यो सरकारको कुरा गरेर कामै छैन।